एक एक गरी आऊ। नानीले पनि डोको बनाइसकिन् है साथीहरू, राम्रो बनाएकी छिन्। नजाऊ के उता, अब जाने हो बिस्तारै। ल साथीहरू, हाम्रो चाहिँ यस्तो छ पुलको अवस्था है। यो दाउरा कता बनायो? हरिपेटी खोल्दरी आऊ, त्यो अप्ठ्यारो पुलतरी आऊ परबाट। हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. आयो हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी दिदी बहिनी सबै मिलेर जङ्गलतिर जाँदैछौँ। यिनीहरू चाहिँ दाउरा ल्याउन, अनि म चाहिँ यहाँ झ्याउ ल्याउनको लागि जाँदैछु यिनीहरूसँग है। यहाँ चाहिँ तलको दाल काट्न लाग्छन् क्या, दारहरू काट्न लाग्छन् कि के हो। अनि यिनीहरू चाहिँ यहाँ दाउरा ल्याउने भनेर तर ढिला भइसकेको छ है। अब कता कता हुन्छ यिनीहरूसँग गएर म चाहिँ अब आज यसो शनिबार छुट्टी मनाऊँ भनेर। हरेपछि के अनि बर्बाद होला। बिस्तारै बिस्तारै बिस्तारै। ल साथीहरू, हाम्रो चाहिँ यस्तो छ पुलको अवस्था है। यो खोलाले बगाउने अवस्था पनि हुन्छ अलि पछाडि। अहिले चाहिँ अलि ठिक ठिकै रहेछ, खोला धेरै ठुला छैन, अलि पछि चाहिँ गाह्रो छ। त्यो भएर यो बाटो चाहिँ सोतर स्याउला खन्ने आउने जाने बाटो हो, तर यस्तो अप्ठ्यारो छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। म चाहिँ यो झ्याउहरू निकाल्न लागेको छु है। झ्याउ चाहिँ किन लगाएको होला भन्नुभएको होला। मैले चाहिँ मेरो माउले चाहिँ भर्खरै अन्डा दिन लागेको छ, अनि त्यसलाई चाहिँ यतातिर अलि जाडै छ, अनि यो झ्याउ हालेर त्यसको गुड बनाउनलाई हो। जाडो छ, अनि त्यो भएर यो हालेर अनि तातो बनाइदिएपछि उसलाई पनि तातो हुने भयो। त्यो चाहिँ होइन, हाम्रो यतातिर चाहिँ बिक्री हुने झ्याउ पनि पाइँदो रहेछ, त्यो चाहिँ रुख सर्नुपर्छ अरे है। म देखेँ भने हजुरलाई कतै कतै रहेछ भने देखाउँछु। अनि रुख चढ्ने झ्याउ चाहिँ भुइँमा हुन्न, रुखमै हुन्छ, तर सेतो हुन्छ। यो चाहिँ यस्तो खैरो खैरो कलरको छ, त्यो चाहिँ सेतो हुन्छ है त साथीहरू। तिनीहरू चाहिँ दाउरा बनाउन गएका छन् केटीहरू, म चाहिँ झ्याउ बनाउँछु। अनि सानो चल्लाहरू पनि छ, त्यो चल्लालाई कार्टुनमा ढाक्दाखेरि झ्याउ हालेर राख्ने, तातो हुन्छ अनि जाडोबाट पनि बच्छ। त्यो भएर चाहिँ म आज यसो खाली टाइम थियो, सदुपयोग गरौँ अनि झ्याउ लगाउँ भनेर आएको छु जङ्गलमा बहिनीहरूसँग। हेर्नु त साथीहरू, अहिले यिनीहरूले यति धेरै दाउराहरू बनाएछन् एकैजनाले है। अनि त्यहाँ चाहिँ हाम्रो बहिनीले दाउरा काट्दैछिन् रुख गएर। ऊ त्यो माथि एउटा बहिनी रुख सरिराखेकी छिन्। ल बिस्तारै जाऊ है, लडाउला। यहाँ चाहिँ यति सजिलो रहेछ कि दाउरा बनाउन है, सबै सुकाएर रहेछ। हाम्रोतिर अलि दुःख नै हुन्छ दाउराको, यहाँ सजिलो रहेछ एकदमै। त्यही भएर जति बेला आए पनि यिनीहरूले सजिलैसँग भारी बनाएर।
ल तिम्रो डोको हुन्छ त्यति भए हुन्छ। ल यिनले चाहिँ अब डोको बनाइसकिन् त्यहाँ, यिनको मात्रै बाँकी हो। अनि दुईवटा चाहिँ अरू उतातिर गएछिन्। मेरो चाहिँ झ्याउ सोर्नुपर्छ है तल गइकन। थोरै मैले पनि झ्याउ अलिकति बनाएको छु है, अब अलिकति बनाउन बाँकी छ। यिनीहरूले दाउरा बनायो भने तल जान्छौँ, अनि त्यहीँ झ्याउ पनि बनाउँछौँ। अझै बनाउने हौ तिमी? अझै? ऊ त्यो रुखमा कस्तो छ, मसिनो मसिनो छन् कि क्या हातले आउने जस्तो? यही रुखमा हेर त। अँ जाऊ त। तिमीलाई आँसी भएन क्या नि? हो ती सुक्या छन् है, हो ती सुक्या छन् कि नै? ती नै यतातिर अलि यतातिर हेर दी। हो ती अलि मोटा भयो नि? ती सुक्न त सुक्या छन् तर ऊ भयो क्या, तिनलाई आँसी भएन क्या काट्ने नि? तर अझै यहाँ धेरै राम्रो हो नि, अझ हाम्रो त यस्तो दुःख हुन्छ दाउरा कुरै छोडिदेऊ। धेरै माथि नजाऊ है, त्यो हाँगाहरू कच्ची हुँदो रहेछ, धेरै माथि नजाऊ। नानीले अब दाउरा काट्दैछिन्। यति माथि टुप्पोमा चढेर हेर्नु त। पाइँदैन है, गाह्रो छ। कतिपटक आउनुपर्छ दिनमा जङ्गलतिर? के के लाग्छौ? शनिबार मात्रै हो कि अरू दिन पनि? अरू दिन पनि स्कुलबाट आएर पनि आउँछौ? ए पहाडतिर यस्तै हो, गर्नु परिहाल्यो है, पढ्नु पनि पर्छ है। बिहान अलिकति यहाँबाट गइसकेपछि साँझ बिहान टाइम मिलाएर पढ्नु पनि पर्छ। काम मात्रै गरेर पछि आफूलाई दुःख हुँदैन, पढ्नु पनि पर्यो, नत्र भने पछि गाह्रो। 7 जनालाई खाना पकाउने हो? कहिले कहिले पकाउँछौ खाना? जहिले पनि? मम्मी भाउजूहरू यताउता गएको बेला तिमीले पकाउने? ल यति सानो मान्छेले 7 जनालाई खाना पकाउने खुवाउने है, अझ बाबु नानी पनि हेर्ने होला होइन, स्कुल जाने सबै काम भ्याउँछ नि यतातिर है। त्यही भएर पहाडको पढाइ अलिकति लुज हुनको कारण यो पनि हो है, सबै कुराको लोडहरू हुन्छ। नानीले चाहिँ स्कुल जाने, बाबु नानीलाई हेर्ने, त्यसपछि खाना पकाउने, खाने, धेरै काम गर्छिन्। अनि बिहान र बेलुका चाहिँ एक पालीमा सोतर लग्छिन् रे, एक पालीमा चाहिँ दाउरा। अब बिहान सोतर लगिन्, अब अहिले दाउरा लग्छिन्, अब घरमा गएपछि पढ्ने। यताकोले सबै काम भ्याउँछन्। एकदम राम्रो पक्ष काम भनेको सबै गर्नुपर्छ है, कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। जगाउ त कसरी जगाउनु पर्छ? नानीले पनि डोको बनाइसकिन् है साथीहरू, राम्रो बनाएकी छिन्। नजाऊ के उता, अब जाने हो, अब जाने हो, बनाइ नै र म जान्छु त है, तँलाई झ्याउ टिप्दै गरौँला। जाउँ तिमीहरूमा, यिनीहरू आउँछन्, हामी तल झ्याउ टिपौँला है, लाग। यो चाहिँ हाम्रो यस्तो राम्रो मूलको पानी बगिरहेको रहेछ है। मैले चाहिँ यहाँ यत्तिकै क्याप्चर गरिहालेँ, त्यहाँबाट आएको छ पानी चाहिँ।
ट्याक्क यसरी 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 बगिरहेको छ कि यहाँ देख्न सक्नुहुन्छ। यतातिर होइन साथीहरू, यत्रो यत्रो रुखहरू ढलेर काठ यत्रो चौपट्ट भएको हुन्छ। अनि हाम्रो यस्तो यस्तो खालको एउटा च्याउ, अर्को पुन्यु च्याउ हुन्छ होइन, बिक्री हुन्छ होइन त्यो च्याउ। अनि यो च्याउ, यो झ्याउ चाहिँ मैले आफ्नै प्रयोगको लागि लिन लगाएको, तर अर्को एउटा झ्याउ पनि हुन्छ होइन बिक्री हुने खालको, सेतो झ्याउ होइन, सेतो झ्याउ।
सेतो हुन्छ।
अनि यत्रो रुखहरू हेर्नु त साथी, यति ठुलो हो, तलतिर भएको भए कति काठहरू बिक्री हुन्थ्यो होला। यहाँ चाहिँ अब यत्तिकै कुहिएर गएको छ। अनि यस्तै हो साथीहरू है, पाखातिर गाह्रो छ होइन, गाडी मोटर चल्दैन, त्यही भएर यत्रो यत्रो काठहरू कुहिएर जान्छ। अब एउटा त्यो लिएर अप्ठ्यारो। यत्रो रुख हेर्नु साथीहरू, यस्तो भएको छ यहाँ, धेरै रुखहरू कुहिएर जान्छ है, कति रुखहरू जान्छ कुहिएर। एक एक गरिन आऊ। कति नम्बर वडाको झुलुङ्गे पुल हो?
यो 3 नम्बर वडाको झुलुङ्गे पुल हो।
कहाँको हो?
3 नम्बर वडा मुलसमको हो।
ए ए पुल ठिक छ? पुल ठिक छ पुल?
ठिकै छ। मेरो टोको चाहिँ चिर्रिया छ।
हेलो, के छ?
ठिक छ।
कस्तो भयो?
रमाइलो भयो।
हो, अनि अब भोलि पर्सितिर सँगै आउने कि नै फेरि?
आउने।
ल फेरि भेटौँला साथीहरू। आज चाहिँ हामी घर पुग्न लागिसकेको छौँ। अनि हजुरहरूले पनि यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अझै पनि फेरि पनि यस्तै भिडियोहरू हेर्नको लागि के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ, गर्न चाहिँ नभुल्नुहोला। अनि हजुरहरूले यो नेचुरल भिडियोहरू एकदम हेर्न पाउनुहुनेछ। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू, राति पर्न लागिसकेको छ। यहाँ चाहिँ बाबुहरूले पनि ल्याएर रहेछन् क्या दाउरा। ऊ यहाँनिर ऊ बाबुले बिटो बान्दैछन्, नानीले पनि दाउरा ल्याइरहेछिन्। ल अब राति भएर ल भिडियो। तिमीहरूले कहाँनिर बनायौ दाउरा? कता बनायौ? पारिपेट्टी खोल्दरी आऊ, त्यो अप्ठ्यारो पुलतरी आऊ परबाट। त्यहाँ लोटेपछि के हुन्छ? त्यतातिर नजानु तिमीहरू, यतै बनाउनु है। र यहाँ हाम्रो चाहिँ सानो नानीले एउटा दामी प्रस्तुति दिने रे, त्यो चाहिँ के हो भन्दाखेरि सायरी हो। ल भन कान्छी भन, आफ्नो कलालाई चाहिँ देखाउनु पर्छ, एकदम लुकाएर राख्नु हुँदैन। ल भन त।
पारे डाँडा पारे डाँडा बिग्नु पर्यो बजार।
धोका हजार।
होइन होइन,
ल भन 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 न भन, ल भन के भन, तिमी आफै भन क्या ल। भन।
मै दुखीलाई सम्झेको कोही रोन्छ, यस्तै रहेछ छोरीको कर्म। आकाश देखे बाबा हो, आकाश देखे बाबा हो, मै दुखीलाई सम्झेर कोही रुने, यही छोरीको सम्झी आँसु छ। मेरो बाबा आकाशमा तारा छ, आकाशमा तारा छ, यो छोरीको कर्मैमा खोटो छ, यही छोरीको आँसु दुखेछ।
स्वर राम्रो रहेछ त।
मेरो दुःख सम्झेर कोही रुन्छ, मेरो दुःख
गइसक्यौँ साथीहरू जङ्गलबाट। अब सबैजना राम्रोसँग जानु होला घरमा, अनि पढ्ने विद्यार्थीले राम्रोसँग पढ्नु होला गएर, अनि नानीले पनि राम्रोसँग पढ। अब चाहिँ हामी भोलि भेटौँला है। अब आजको दिन चाहिँ यति नै हो साथीहरू। ल हजुरलाई धेरै धेरै माया गरिदिनु होला है त।